सोमबार मसद विमानस्थलमा अमेरिकी हवाई आक्रमणका कारण महान् एयरको एउटा विमानमा क्षति पुगेको छ। इरानी अधिकारीहरूले यस घटनाले भारतबाट इरानमा मानवीय सहायता सामग्री पठाउने पूर्व निर्धारित योजनामा अवरोध सिर्जना गरेको बताएका छन्। विमानमा क्षति पुगेको भए पनि अमेरिकी अधिकारीहरूले अहिलेसम्म आधिकारिक पुष्टि गरेका छैनन्। उक्त विमान यसै साता नयाँ दिल्लीबाट उडेर इरानी नागरिकका लागि आवश्यक औषधि, स्वास्थ्य सामग्री र प्राथमिक चिकित्सक उपकरणहरू ल्याउने तयारीमा रहेको थियो। विमान अप्रिल 1 मा नयाँ दिल्ली पुग्ने तालिका तय गरिएको थियो, तर आक्रमणपछि विमानमा देखिएको क्षतिको कारण उक्त योजना प्रभावित हुन सक्ने सम्भावना रहेको छ। इरानी अधिकारीहरूले विमान क्षतिग्रस्त भए पनि मानवीय सहायता वितरणमा ढिलाइ हुन नदिने वचन दिएका छन्। इरानमा बढ्दो मानवीय सङ्कटका कारण भारतले यसअघि मार्च 18 मा इरानी रेड क्रिसेन्ट सोसाइटी मार्फत पहिलो चरणको चिकित्सक सहयोग पठाएको थियो। सहयोगमा औषधि, प्राथमिक उपचारका सामग्री र स्वास्थ्य उपकरणहरू समावेश थिए। आक्रमणले यो दोस्रो चरणको आपूर्ति प्रभावित हुने जोखिम बढाएको छ। सहयोगका लागि नयाँ दिल्ली स्थित इरानी दूतावासले भारत सरकार र यहाँका नागरिकहरूलाई धन्यवाद ज्ञापन गरेको छ। दूतावासले औषधि तथा स्वास्थ्य सामग्री आपूर्ति सुनिश्चित गर्न निरन्तर प्रयास गरिरहेको जनाएको छ। महान् एयर पश्चिम एसिया, मध्य एसिया, दक्षिण एसिया र पूर्वी एसियाका विभिन्न मुलुकमा नियमित उडान सञ्चालन गर्ने निजी वायु सेवा कम्पनी हो। कम्पनीले इरानभित्र र आसपासका क्षेत्रहरूमा मानवीय सहायता, व्यापारिक ढुवानी र नियमित उडान सेवा प्रदान गर्दै आएको छ। विशेषज्ञहरूका अनुसार यो आक्रमणले अन्तर्राष्ट्रिय हवाई सेवा र मानवीय सहायता आपूर्तिमा अस्थायी अवरोध सिर्जना गर्ने जोखिम बोकेको छ। विमानमा क्षति पुगेको जानकारीले भारत–इरान सहयोग प्रक्रियामा थप चुनौती थप्न सक्छ। त्यसैले दुवै देशका अधिकारीहरूले विमान सुरक्षा सम्बन्धी मापदण्ड कडा पार्ने र सहायता वितरणलाई प्रभावकारी बनाउने कदम चाल्ने अपेक्षा गरिएको छ। अन्ततः यस घटनाले पश्चिम एसियामा बढ्दो तनाव र मानवीय सङ्कटबीच अन्तर्राष्ट्रिय सहयोग र मानवीय सहायता आपूर्तिको महत्त्व पुनः स्मरण गराएको छ। इरानले स्वास्थ्य सामग्रीको पहुँच सुनिश्चित गर्ने वैकल्पिक उपायहरू खोजिरहेको छ भने भारतले पनि सहयोगका लागि आवश्यक कूटनीतिक र प्रशासनिक पहल गरिरहेको छ। यसैबीच अन्तर्राष्ट्रिय समुदायले पनि मानवीय सहायता सुनिश्चित गर्ने आवश्यकतालाई जोड दिएको छ, ताकि क्षतिग्रस्त विमान र आक्रमणले सिर्जित अस्थायी अवरोधको असर न्यूनतम राख्न सकियोस्।